नमस्कार, माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संस्कृति र मानिस एक अर्कासँग गाँसिएका विषयवस्तु र हाम्रो संस्कृतिले हाम्रो पहिचान निर्धारित गरेको छ। नेपालमा विभिन्न प्रकारका सम्प्रदाय बसोबास गरे तापनि संविधान पुनर्लेखन भइसकेपछि जारी भएको संविधानले सबैलाई एक सूत्रमा समेटेको छ र यो संविधानले देखाएका निर्दिष्ट बाटोलाई अगाडि पहिल्याउँदै पुराना परम्परागत कुराहरूलाई पनि आत्मसात गर्दै जनता अघि बढ्दै गएको छ। आज भाईटिका यमपञ्चकको अन्तिम दिन, यसलाई रमाइलो चाडको रूपमा मनाउने चलन छ। दिदीबहिनी दाजुभाइ बीचको सम्बन्धलाई एउटा महत्त्वपूर्ण सम्बन्धको रूपमा स्थापित गर्ने कडीको रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। चन्द्रमा पश्चिममा भएको र यो पर्वसँग गाँसिएका आस्था र विश्वासले गर्दा मान्छेले तोकिएको समयमा टीका लगाउने, तर काल बेलालाई टार्दै मान्छेले दिनभर लगाउने उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज हामी नेपाली संस्कृति र यसका विशेषता, टीका किन लगाउने, समयअनुसार जुन परिवर्तन हुँदै गएको छ यसमा, त्यो विषयका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ।
हस्, मेरो पनि
नमस्कार। यो हाम्रो देशमा विभिन्न धर्मावलम्बीहरू छन्, तर चाडपर्व आउँदाखेरि सबै एउटा रमाइलो वातावरण सिर्जना गर्ने गर्छन्। यसको आधार के होला?
अब यो कुरो के हो भने यसको दार्शनिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पृष्ठभूमि बुझ्नुपर्छ। यहाँले भन्नुभयो हिमाल, पहाड, नेपाल मण्डल, तराई, मधेस, विभिन्न हावापानी भएको ठाउँ, यहाँका चाहिँ विविध जाति छन्, आफ्ना आफ्नै भाषा, वेशभूषा, संस्कार र संस्कृति छन्। तर चाडपर्व आयो कि त्यो सबै भन्न मिल्दैन, अधिकांश,
धेरै जसो हो।
धेरै जसो अधिकांश त्यसको चाहिँ नि सामूहिक पर्व भन्न जान्छ। त्यो किन भन्दाखेरि अहिले यो विश्वमा दुईटा दर्शन एक अर्काको हाराहारीमा उभिएको छ। एउटा द्वन्द्वात्मक भौतिकवाद, एउटा समन्वयात्मक आध्यात्मवाद। द्वन्द्वात्मक भौतिकवाद पश्चिमेली चिन्तन हो। दुई वा दुईभन्दा बढी तत्त्व एक ठाउँ भयो भने द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, अशान्ति हुन्छ। अनि त्यसकारण वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नुपर्छ। त्यो मार्क्सको सिद्धान्त। म कम्युनिस्ट होइन, तर मार्क्सले यसो भन्छ। अनि समन्वयात्मक अध्यात्मवाद त्यो प्राच्य दर्शन, पूर्वीय चिन्तन हो। दुई वा दुईभन्दा बढी तत्त्व एक ठाउँमा राख्यो भने समन्वय हुन्छ, सहअस्तित्व हुन्छ, अनि शान्ति हुन्छ। अनि त्यो समन्वयात्मक अध्यात्मवादको पृष्ठभूमिमा समन्वयात्मक नेपाली संस्कृतिको संरचना भएको छ र समन्वयात्मक नेपाली संस्कृतिको धरातलमा नेपाली राष्ट्रियताको विकास भएको छ, नेपाल राष्ट्रको निर्माण भएको छ, त्यसको सुदृढीकरण भएको छ। त्यस कारणले चाडपर्व आयो कि अधिकांश नेपालीहरू एक भइहाल्छ। त्यसको मुख्य दार्शनिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि यो हो।
यो धर्म र दर्शनसँग गाँसिएका विषयवस्तु आफ्नो ठाउँमा छँदाछँदै मानिसले यसलाई अङ्गीकार जुन गर्दै आएको छ, यो सन्दर्भमा यो टीकाको जुन परम्परा बसेको छ, यो किन मान्छेले टीका लाउँछन्?
टिका भनेको चाहिँ नि खास भन्यो भने एउटा ट्रेडमार्क चिन्ह के। जस्तो अब शैवहरूले त्रिपुण्ड लगाए, तिनवटा रेखा लाउन साथ यो चाहिँ शैव रहेछ भन्ने बुझ्यो। वैष्णवहरूले ऊर्ध्वपुण्ड माथिपट्टि यसो धर्स तान्ने भनेपछि यो वैष्णव भन्ने रहेछ बुझ्यो। वैष्णव पनि अब अहिले चाहिँ रामानुजहरूको त्रिशूल जस्तो बनाएर त्यसमा लगाउँछ, राम यो त रामानुजी रहेछ भने। अहिले राधे राधेको रातो मात्रै यसो तेर्सो लगाउँछ। त्यसपछि माथिपट्टि सिँदुरको टिको, तलपट्टि कालो टिको, जसलाई नेपाली भाषामा कालटिकी लालटिकी भन्छ, त्यो लगाएको छ भने तान्त्रिक रहेछ, तान्त्रिक साधक रहेछ भने चाहिँ बुझ्यो।
हजुर,
यो त ट्रेडमार्क पनि हो। र अब त्यसमा ट्रेडमार्क भन्नाले त्यो आशीर्वाद पनि लिने, किनभने टिका त निधारमा लगाउँछ नि, निधारमा पनि कहाँ लगाउँछ त भन्दाखेरिमा जस्तो अब कुमारीको चाहिँ टिका यो कञ्चटदेखि यो कञ्चटसम्म रातो लगाउँछ नि, पुरै लगाउँछ।
पुरै
त्यस्तै अब अहिले त दसैँको टिका त चुट्ट हुन्छ, ठुलो नलगाए सानो लगाऊ चुट्ट लगाउँछ। तर हाम्रो बाले मलाई टिका लगाइदिँदाखेरि यो कञ्चटबाट यो कञ्चटसम्म सबै पुरै ललाट भर्ने गरेर चाहिँ बडा दसैँको टिका लगाइदिनु, अघि पछि होइन
ठुलो आशिष प्राप्त हुन्छ भन्ने जनविश्वास त्यसमा रहेको हो।
हो भन्दाखेरि यो चाहिँ भाग्य कहिले लेख्छ, ललाटमा लेख्छ नि त, यो कञ्चटदेखि यो कञ्चटसम्म पुरै छपक्कै चाहिँ नि टिका लगाइदिनु हुन्थ्यो बडा दसैँको दिनमा। त्यसले गर्दाखेरि त्यो त शक्ति उपासनाको कुरो पनि छ, भाग्यको कुरो पनि छ। अब आयो यो चाहिँ नि तिहारको टिकाको दिनमा सप्तरङ्गी टिका।
सप्तरङ्गी,
र आज चाहिँ नि कार्तिक कृष्ण पक्षको द्वितीय तिथि, कार्तिक कृष्ण पक्षको द्वितीय तिथिलाई यम द्वितीया पनि भन्दछ। अब यहाँ चाहिँ नि सेतो टिका पिठोको, चामलको पिठोको सेतो टिका अनि बेसार, दुई रङ्गी टिका पनि छ, पञ्चरङ्गी टिका पनि छ, सप्तरङ्गी टिका पनि छ।
यो बिचहरूको अन्तर के के हो त?
म भन्दैछु अब त्यो दुई रङ्गी टिका जस्तो अब चाहिँ पहाडको गुरुङ मगर राई लिम्बूले कहाँ पाउनु त्यो पञ्चरङ्गी, कहाँ पाउनु सप्तरङ्गी।
हो,
अब सेतो पिठो त सेलरोटी पोल्न पर्यो, चामलको पिठो भइहाल्छ, बेसार त आफ्नै घरबारीमा हुन्छ।
सबै ठाउँमा पाउँछ त्यो।
त्यही कारण गुरुङ मगर राई लिम्बूका दिदीबहिनीले दाजुभाइलाई अनि त्यो चामलको पिठोको ए सेतो टिका बुढी औँलाले यसरी लगाइदियो, त्यहाँमाथि चाहिँ नि बेसारको यसो टिका लगाइदियो, दुई रङ्गी टिका भयो। बेसार त एन्टिबायोटिक भयो, सेतो शुभ भयो। त्यसै गरिकन अब दाजुभाइ नभएका होइन कि जस्तो अब चाहिँ अहिले गोर्खा पल्टनमा छेत्री पनि छ, ठकुरी पनि छ, पुजारीको रूपमा बाहुन पनि छ। तर गोर्खा पल्टनको लडाका जाति भनेको गुरुङ मगर राई लिम्बू, अनि पूर्वेली पल्टन भनेको राई लिम्बूको, पश्चिमेली पल्टन भनेको गुरुङ मगरको। तिनीहरू चाहिँ रजा छुट्टीमा घरमा आउन पाएन भने दिदीबहिनीहरूले दैलोको छेउमा पिँढीको भित्तामा यसो गोबरको डल्लो बनाउँछन्। गोबरको डल्लो बनाएर यो फलाना दाइ यो फलाना भाइको भनेर त्यो चाहिँ पिठोको सेतो अनि चाहिँ बेसारको पहेँलो रङको टिका लगाइदिन्छ, दुई रङ्गी टिका त्यो भयो। अनि यहाँ वज्रयानी बौद्ध नेवारहरूमा पञ्चरङ्गी टिकाको चलन छ, सप्तरङ्गीको चलन छैन, पञ्चरङ्गी। पञ्चरङ्गी भनेको त के त भन्दाखेरि रूपादि पञ्चस्कन्ध, रूपादि पञ्चस्कन्धको मूर्त रूप पञ्चध्यानी बुद्ध। त्यो पञ्चध्यानी बुद्ध के को रूप त? पञ्चतत्त्वको प्रतीक हो। अब उनीहरूमा अब निलो भनेको अक्षोभ्य, अक्षोभ्य भनेको चाहिँ नि पृथ्वी तत्त्व, पहेँलो भनेको रत्न सम्भव, त्यो भनेको जलतत्त्व, रातो भनेको अमिताभ अग्निको तत्त्व प्रतीक हो, अनि निलो भनेको अमोघ सिद्धि वायुको प्रतीक, सेतो भनेको वैरोचनको प्रतीक। पञ्चरङको चाहिँ नि त्यो कुरा त्यो पञ्च चाहिँ रूपादि पञ्चस्कन्ध, त्यसलाई पञ्चध्यानी बुद्ध, त्यसमा चाहिँ पञ्चतत्त्व, त्यो चाहिँ वज्रयानी बौद्धहरूको पञ्चरङ्गी। अब यता आयो हिन्दूहरूको सप्तरङ्गी टिका, त्यो पाँच रङमा दुई रङ थपियो। सप्तरङ्गी टिका भनेको के हो भन्दाखेरि त्यो सोलर थेरापी, किनभने सूर्यको चाहिँ किरणमा सातवटा हुन्छ सूर्यको किरण। अहिले हामी इन्द्रेणीमा चाहिँ देख्छौँ नि, त्यहाँले सूर्यकोमा सातवटा किरण हुन्छ भएको हुनाले सूर्यको स्तोत्र के हो त?
इन्द्रेणी हो,
अनेक स्तोत्र छन्, तर त्यसमा सप्ताश्वरथमारूढम प्रचण्ड कश्यपात्मजम श्वेतपद्म धर्म देव तम सूर्य प्रणम्याम्यहम्। सौर्यमण्डलका अधिपति सूर्य र सातवटा रङ हुन्छ। त्यसको चाहिँ सोलर थेरापी, सूर्यको चाहिँ उपासनाले गर्दा शरीरको चाहिँ रोग, मनको पीर चिन्ता सबै हरण हुन्छ भनेर अनि सूर्यको चाहिँ सौर्य उपासनाको लागि त्यो सौर्य शक्तिलाई खिच्नको लागि आफ्नो मन मस्तिष्कलाई बलियो बनाउनको लागि सप्तरङ्गी टिका लगायो। त्यो सप्तरङ्गी टिका नै तेर्सो किन लगायो, लगाएन, ठाडो किन लगायो त भने बुझ्न पर्ने कुरा के छ भने आगोको गति र ज्ञानको गति ऊर्ध्व हुन्छ, माथिपट्टि हुन्छ, माथितिर हुन्छ, ऊर्ध्व गति हुन्छ।
माथितिरै भाग्छ।
त्यही कारणले मानिसको पनि त्रिनेत्र हुन्छ, दायाँ आँखा बायाँ आँखा चाहिँ तेर्सो भयो, तेस्रो आँखा चाहिँ दुईवटा आँखाको बिचमा ठाडो हुन्छ, ऊर्ध्व हुन्छ। त्यो ज्ञानको नेत्र हो। त्यो ज्ञानको नेत्रलाई चाहिँ नै खुलाउनको लागि सौर्य उपासनाद्वारा मन मस्तिष्कलाई शरीरलाई राम्रो गर्नको लागि अनि सप्तरङ्गी टिका ठाडो बनाएर चाहिँ लगाएको।
यसको विज्ञान चाहिँ नि यो हो।
इतिहास के हो त यसको?
अब यसको इतिहास
यो कहिलेदेखि यो आरम्भ भएको हो? यस्तो
अब कहिलेदेखि आरम्भ भयो? अहिले पौराणिक कालदेखि आरम्भ भएको बुझिन्छ कथा अनुसार। किनभने अहिलेको कथा के छ भन्दाखेरि कार्तिक शुक्ल द्वितीयाको दिनमा अनि यमराज आफ्ना बहिनी यमुनाको घरमा गएर अनि टीका लगाए। त्यस कारणले त्यो परम्पराबाट जुन जुन दाजुभाइहरूले आफ्नो दिदीबहिनीको दिनमा कार्तिक शुक्ल द्वितीयाको दिनमा टीका लाउँछ त्यसले यमराजको भय हुँदैन भन्ने चाहिँ छ। त्यस कारणले यो कार्तिक शुक्ल द्वितीयालाई यमद्वितीया भनेको,
यमराजबाट मुक्ति पाउने दिन
यमराजबाट मुक्ति पाउने दिन। अब यसमा चाहिँ बुझ्नु पर्यो, यमराज र यमुना भन्दा हिन्दूको देवता देवता हो नि त, बौद्धको त होइन भन्ने होला।
हो। हो
तर वज्रयानी बौद्धमा यमारी यमान्तक भन्ने देवता छ। यमको अरी, यमको शत्रु, यमान्तक, त्यो यमलाई अन्त गर्ने, काललाई अन्त गर्ने। जस्तो यता हिन्दू शास्त्रमा महामृत्युञ्जय भन्ने छ, यमारी यमान्तकको पूजा हुन्छ यमद्वितीयाको दिनमा वज्रयानी बौद्धहरूमा। त्यो वज्रयानी बौद्ध चाहिँ तिब्बतमा गयो। अहिले लामाहरूले, लामा मान्ने चाहिँ अब गुरुङले तामाङले यो त नेवारको रहेछ, बाहुन छेत्रीको रहेछ भन्ला, तर लामाले सिन्जे, सिन्जे भनेको यमन, अनि सिन्जेसे भनेको यमान्तक, यमान्तक पनि चाहिँ कृष्ण भनेको कालो, रक्त भनेको रातो हुन्छ। सिन्जेसे मर्पो नक्पो, मर्पो भनेको रातो, नक्पो भनेको कालो, सिन्जेसे भनेको यमान्तकको पूजा हुन्छ आजको दिनमा। भनेपछि तिहार चाहिँ वज्रयानी बौद्धहरूको पनि हो। वज्रयानी बौद्ध धर्म तिब्बत गयो, लामा बौद्ध धर्म लियो, त्यो लामा बौद्ध धर्म फेरि नेपालमा चाहिँ आए अनि हिमाली क्षेत्रमा आयो। उच्च पहाडी भेगका तामाङहरूले त्यो सिन्जेसे नक्पो मर्पोको पूजा गर्छ। गुरुङको लामाले पनि सिन्जेसे मर्पो नक्पोको पूजा गर्छ। यमद्वितीयाको चाहिँ दिन हो यो। अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि अब यहाँ दसैँ र तिहार, अस्ति त्यस्तो धुन्नाले दसैँ मान्यो, अहिले फेरि 15 दिनमै तिहार आयो। 6 महिनाको फरक भइदिएदेखि त हुन्थ्यो नि, कति रमाइलो हुन्थ्यो होइन?
हो, नजिकै नजिकमा
किन चाहिँ कार्तिकमै चाहिँ तिहार मनायो त? यसको वैज्ञानिकता के हो? हाम्रा चाडपर्वहरूले के गर्छ? शरीरको रोग नाश गर्ने,
ऊर्जा थप्ने।
मनको चाहिँ महत्त्वकांक्षा बढाइदिने त्यो हो। भने कार्तिकमा तिहार किन मनायो, यसको वैज्ञानिकता के हो भने कार्तिक महिनामा सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। अनि कार्तिक 1 गतेदेखि सूर्यले भूगोलको भाषामा भूमध्य रेखा र ज्योतिष शास्त्रको भाषामा विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा प्रवेश गर्छ। दक्षिणी गोलार्धमा प्रवेश गर्नु भनेको अधोगति हो। त्यस कारणले सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा निचो भएको, सूर्यले चाहिँ विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा अधोगतिमा गएको समयमा त्यो सौर्य उपासना गरेर मेरो अधिक अधोगति नहोस्, शारीरिक रूपले मानसिक रूपले राम्रो होस् भने छठ पर्व मनायो के भने कार्तिक शुक्ल षष्ठीलाई सूर्य षष्ठी भनेर भन्यो। सूर्य षष्ठीको दिनमा त अस्ताउँदो सूर्यलाई अर्घ दियो। जसरी सूर्य अस्ताएको छ, मेरो चाहिँ काल कष्ट अरिष्टहरू शरीरका रोगहरू यस्तै आस्था होस् भने दिवंगत पितृहरूको मुक्त होस्। सूर्य त दिवंगत हुन थालेछ नि त, किनभने सूर्यास्त भएपछि प्रलय भयो। अनि सप्तमीको चाहिँ बिहान उदाउँदो सूर्यलाई अर्घ दियो, छठ पर्व समापन भयो, ल मेरो उन्नति प्रगति होस्, किनभने सूर्योदय भएपछि सृष्टिकाल सुरु हुन्छ। त्यस कारणले कार्तिकमा तिहार मनाएको कारण अनि तुला राशिमा सूर्य निचो हुने अनि सूर्यको अधोगति हुने हुनाले अनि सप्तरङ्गी टीका लगाइदिएपछि सूर्य अधोगति भएको त्यसको परिहार, त्यसको चाहिँ नराम्रो चाहिँ इफेक्ट, बाधा अडचन मान्छेमा हुँदैन र शारीरिक रूपले मानसिक रूपले ऊ चाहिँ स्वस्थ हुन्छ, आर्थिक रूपले पनि ऊ सम्पन्न हुन्छ। त्यस कारण तिहारमा चाहिँ नि के अरे कार्तिकमा तिहार मानेको वैज्ञानिकता यो हो, सौर्य उपासना।
यो जुन अहिले समयअनुसारको परिवर्तन हुँदै जाँदाखेरि यो स्वरूपमा तिहार मनाउने चलन रहिआएको छ र यसमा परिष्कृत र परिमार्जन गर्दै जाने भन्ने एउटा पक्ष छ। अर्को पक्षले यही बहानामा थुप्रै खर्चहरू पनि गरेर आडम्बर गर्छन्। त्यस्तालाई के भन्नुहुन्छ यहाँ?
अब अहिले त संस्कृति छैन, संस्कृतिमा विकृति छ। किनभने अब देउसी भैलो खेल्ने चलन, हाम्रो देउसी भैलोको चाहिँ लय के हो, ताल के हो, सङ्गीत के हो, बोल के हो, त्यो केही छैन। अहिले त डेक बजायो, मेमोरी कार्ड बजायो अनि डिस्को डान्स नाच्यो, अनि वहीँ रक्सी खाएको छ, नाचेको छ, पैसा दिए दियो, दिएन भने चाहिँ गेट फोरिदियो, झ्याल ढोका फोरिदियो।
हाल्यो
यस्तो किसिमको कुनै किसिमको आचार संहिता नभएको पर्वको रूपमा तिहार विकास होइन विकृति भएको छ। अब हाम्रा राजनैतिक नेताहरू, दलहरू धर्म नमान्ने भन्छन्, तर त्यो राजनैतिक दलले तिहारको भैलो खेल्ने, भ्रातृ सङ्गठनले भैलो खेल्ने अनि अर्थ सङ्कलन गर्ने, माग्नेको चाड बनाइदिएको छ अहिले राजनीतिले, अहिलेको वर्तमान परिस्थितिले।
यो त अलि उल्टो भयो नि त।
यस्तो नैतिकतामा आधारित पर्व हो यो। भन्दाखेरि यो तिहारको भाइटिका, यमद्वितीयाको भाइटिकाले एउटा मानिसलाई एउटा संयमित र आदर्शमय मर्यादापूर्ण जीवन बिताउने, पशुबाट मानिस हुने दिनको सङ्केत हो यो। त्यो आदर्श हो, त्यो नीति नियममा रहनुपर्छ भने। अब यम भन्न साथै यमराजको कुरा आयो, तर यमको अर्थ के त? धर्म। धर्म भनेको आचार संहिता, आचार संहिता भने नीति। जस्तो पातञ्जल योग सूत्रको अष्टाङ्ग योगमा सबभन्दा पहिले यम नियम आसन भनेको छ नि। यम भनेको नियम हो, नीति। जस्तो अब भगवान कहाँ बस्छ, जित कहाँ हुन्छ, धन ऐश्वर्य कहाँ हुन्छ, जहाँ अटल नीति छ त्यहाँ भगवान पनि हुन्छ, विजय पनि हुन्छ, धन ऐश्वर्य पनि हुन्छ भने। जस्तो श्रीमद् भगवद् गीताको निचोड सञ्जयले कसरी आफ्नो निष्कर्ष दिएका छन् त, यत्र योगेश्वरः कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीर विजय भूतिर ध्रुवा नीतिर मतिर मम। ध्रुवा नीति भनेको अटल नीति रहन्छ, त्यहाँ भगवान कृष्ण पनि हुन्छ, त्यहाँ गण्डीवधारी अर्जुन पनि हुन्छ, श्री पनि हुन्छ, विजय पनि हुन्छ, भगवान हुन्छ। मतिर मम मेरो मत मेरो निर्णय यो छ है भनेर ध्रुवा नीतिमा लगेर राखिदिए। भने यो यम द्वितीय भनेको यस्तो किसिमको नैतिकतामा आधारित जीवन बिताउनु पर्छ मान्छेले भन्ने सन्देश दिन्छ यसले।
यो चाडपर्वमा जस्तो अब यो टिका नै लाउने भनेपछि त्यसको लागि समयको बन्धन किन, यो घेरा किन बाँधिएको छ? 11:51 सबैभन्दा उत्तम साइत भनेर भनिदिन्छौँ यो ज्योतिषशास्त्रीहरूले, होइन? वा यो अगाडिको चाहिँ यस्तो बेला त कालबाट मुक्त हुनुपर्ने, सबै यम पञ्चकै यो एउटा महत्त्वपूर्ण तिथि मिति र दिन भएको हुनाले यसमा त सबैले आफ्नो सुविधा अनुसार चाहिँ टिका लाउन पाउने, अरू काम गर्न पाउने जस्ता हुनुपर्थ्यो नि।
अब त्यसको कुरो के छ भने अब चाहिँ खगोल र भूगोलको कुरा आयो। खगोल माथि आकाशमा ग्रह नक्षत्र ताराहरू छन्। अब यो भूगोल, त्यो खगोलको चाहिँ नि प्रभाव असर यो भूगोलमा कसरी पर्छ त? त्यसको अनुकूल हुनुपर्छ। किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वम त्रैलोक्यम सचराचरम। यो सम्पूर्ण ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ। किनभने त्रैलोक्य तीन त्रिलोक 14 भुवन सबै ग्रहले व्याप्त छ भनेको छ। अनि 11:51 अथवा यो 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 भने के भन्दाखेरि अहिले पूर्व क्षितिजमा कुन लग्नको उदय भएको छ, पूर्व क्षितिजमा कुन लग्नको उदय भयो, त्यो 11:55 माथि आकाशमा ग्रहहरू कुन कुन अवस्थामा छन्, त्यसको यहाँ कस्तो किसिमको विकिरण पर्दछ, विकिरण त्यो प्रभाव पर्दछ, त्यो बेलामा टिका लाउनु भन्ने छ। तर यो पनि सबैलाई अनुकूल हुँदैन, किनभने उहिले उहिले बडा दसैँको टिकाको साथ र अहिले यो भाइटिकाको टिकाको साथ राजाको कुण्डली अनुसार तय गर्थे। जस्तो अहिले 11:51 जुन लग्न छ, कुनै पनि व्यक्तिको छैटौँ लग्न, आठौँ लग्न, बाह्रौँ लग्न पर्न हुँदैन भने यहाँ त शुभ तिथि 11:51 भन्यो, तर त्यो 11:51 कुनैको त छैटौँ पर्ला, कुनैको आठौँ पर्ला, कुनैको बाह्रौँ पर्ला।
हजुर,
सबैलाई त राम्रो भएन, सबैलाई त राम्रो भएन। तर यो चाहिँ लग्न ठहर गर्ने, व्रतबन्धको लगन, विवाहको लगन, टिकाको लगन, मैले अघि नै भने फेरि दोहोऱ्याउँछु। अहिले पूर्व क्षितिजमा कुन लग्नको उदय भएको छ र आकाशका ग्रहहरू, नक्षत्र, ताराहरू कुन अवस्थामा छन्, त्यसको चाहिँ प्रभाव के छ, विकिरण के छ, त्यो अवस्थामा टिका लगाइदिने, त्यो शुभ मुहूर्त त्यो बेलामा अमृतको वर्षा हुन्छ। यहाँ अमृत भनेको देवताहरूको पिउने पदार्थ भन्छ, त्यो पिउने पदार्थ पनि हो, तर मृत भनेको चाहिँ नि मरेको, अमृत भनेको नमरेको। त्यस कारणले एउटा आर्य मर्यादा आकाङ्क्षा के छ त भन्दाखेरि अब चाहिँ नि यो असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, मृत्युबाट मलाई अमृततिर लैजाऊ, र पश्यमा शरद शतम, जीवेमा शरद शतम, म चाहिँ 100 वर्ष 100वटा शरद ऋतु देख्न सकौँ, 100वटा शरद ऋतु बाँच्न सकौँ भनेर। तिहार शरद ऋतुमा भयो नि त, अहिले हिलो पनि छैन, मैलो पनि छैन, आकाश कस्तो निर्मल छ अहिले।
सबैभन्दा राम्रो वातावरण नि।
शरद ऋतुको चाहिँ पूर्ण चन्द्र, अनि कोजाग्रत पूर्णिमा भन्यो, माथि आकाश हेर्ने, फुलमुनको इन्जोय हुने यो शरद ऋतु। त्यसो भएको हुनाले पनि शरद ऋतुमा यो चाहिँ सूर्यको अधोगतिबाट परिहारको लागि तिहार मान्ने अनि ठाडो गरेर सप्तरङ्गी टीका लगाउने। यसको विज्ञान।
डाक्टर साहब, यसलाई यो मितव्ययी बनाउनलाई यसमा के कस्ता सुधारको आवश्यकता यहाँले औल्याउनुहुन्छ?
अब अहिले एउटा खर्च पनि धेरै, स्वास्थ्यलाई पनि हानि। अहिले झिलिमिली बत्ती बालेको छ, बिजुली बत्ती, त्यसले आँखालाई कमजोर बनाउँछ। मैनबत्ती बालेको छ, बोसोको चाहिँ म बनाएको मैनबत्ती, मकै भटमासको तेल छ, त्यसले पनि स्वास्थ्यलाई राम्रो गर्दैन। अघि तेल भनेको तिलको, तिलबाट भनेको हुनाले त्यसलाई तेल भन्यो, तिल धेरै नपाइएको हुनाले तोरी भने तामाको पालामा तोरीको तेलमा बालेको बत्तीको जुन ज्योति हेर्ने हो भने त्यसले नेत्र ज्योति बढाउँछ। कुरा त त्यो हो। अघि अघि गाउँघरमा त के गर्थे भने बिमिरोको खोजी भनेर गाउँघरमा कहाँ पाउनु माटोको पाला, तामाको पाला त्यति धेरै कहाँ पाउनु, हुने कहाँ त होला, तर सबैभन्दा त पाइँदैन। भन्दाखेरि बिमिरोको पातको खोजी बनायो, कहाँ कहाँ बाल्ने त भन्दाखेरि गग्रेटो, गग्रेटो भनेको जहाँ गाग्री राख्छ पानीको गाग्री त्यहाँ बाल्यो। दैलोमा, अहिले हामी त दैलो भन्नै बुझ्दैनौँ, गग्रेटो भन्नै बुझ्दैनौँ, त्यस्तो भयो। अनि ढिकिरीमा, ढिकीमा, जाँतोमा अनि आँगनमा बिमिरोको खोजीमा तोरीको तेलको बत्ती बाल्ने। अब बिमिरै किन चाहियो त, सालको पातकोमा किन बालेन, कटुसकोमा किन बालेन भनेपछि बिमिरो कस्तो फल हो, आयुर्वेदको निघण्टु
डाक्टर साहब, एकैछिन व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि यसमा आउँछौँ।
हुन्छ। हस् हस्
दर्शकवृन्द, संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङ हुनुहुन्छ। अहिले तिहारको महत्त्व र टीकाको आवश्यकता, यसले हाम्रो समाजमा पारेको प्रभावका बारेमा चित्रण र विश्लेषण गर्दै हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। पुनः स्वागत छ दर्शकवृन्द। अहिले हामी भाइटिकाको महत्त्व, यमपञ्चकको आवश्यकता, यसले हाम्रो समाजमा पुर्याएको उल्लेखनीय योगदान र आज यमपञ्चकको अन्तिम दिन भएको हुनाले यसलाई विदाई गर्ने दिन पनि भन्छन्। यो बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग संस्कृति विज्ञ प्राज्ञ डाक्टर जगमान गुरुङ स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्।
यो यमपञ्चकको विदाई कसरी गर्ने?
यमपञ्चको विदाईको बारेमा चर्चा गरौँला। अघि अलिकति कुरो टुङ्गिएको छैन बिमिरोको, होइन?
ए
बिमिरोको चाहिँ पातको खोजीमा तेल राखेर बत्ती बाल्ने भनेपछि बिमिरो कस्तो किसिमको फल हो, त्यसको गुण हेर्नको लागि आयुर्वेदको निघण्टु शास्त्रमा चाहिँ द्रव्य गुण भन्ने हुन्छ। द्रव्य गुणको विचार गऱ्यो भने यो बिमिरो यस्तो, अनि त्यसको चाहिँ पात र तोरीको तेलको संयमबाट बनेको चाहिँ जुन दियो हो त्यसले नेत्र ज्योतिलाई चाहिँ बलियो बनाउँछ भन्ने चाहिँ त्यसको त्यो विज्ञान छ। किनभने अहिलेको चाहिँ हाम्रो चाहिँ चाडपर्वहरूमा, कथाहरूमा, भाषामा विज्ञान खोजिरहेको छ नि त। विज्ञान यो विज्ञान छ, तामाको पालाको बत्ती र बिमिरोको खोजीमा, पातको खोजीमा बालेको बत्तीको वैज्ञानिक त यो, त्यसले नेत्र ज्योति राम्रो बनाउँछ भन्ने भयो। अब यो समापन कसरी गर्ने भन्दाखेरि नैतिकताको पर्व भाइटिका मनाएर दाजुभाइहरूले दिदीबहिनीको हातको चाहिँ नि उयो दुई रङ्गी, पञ्चरङ्गी, सप्तरङ्गी टिका लगायो।
हजुर,
अनि दाजुभाइले दिदीबहिनीहरूलाई आफ्नो अवकात अनुसारको चाहिँ दक्षिणा कपडाहरू चाहिँ दियो, खाइपिई गर्यो अनि सिद्धियो। यसको समापन यो हो। नैतिकतामा आधारित संयमित आदर्शमय जीवन, मर्यादापूर्ण जीवन, पशुबाट चाहिँ मान्छे भएको जीवन बिताउने भन्ने एउटा चाहिँ अठोट, अघि नै मैले भने ध्रुवादितिको बाचा गर्दै मानव सभ्यता र संस्कृति, मानव समाजलाई संयमित बनाउने भाइटिका
यसलाई यहाँले यसअघि विश्लेषण गर्दाखेरि एउटा ट्रेडमार्कको रूपमा पनि चित्रण गर्नुभयो।
हो। त्यो पनि हो। किनभने विभिन्न सम्प्रदायको आफ्नो आफ्नो टिका हुन्छ। मैले भने नि त, अब खरानीको चाहिँ त्रिपुण्ड लगायो भने शैव रहेछ, चन्दनको ऊर्ध्वपुण्ड लगायो वैष्णव रहेछ, कालटिकी लालटिकी सिन्दुर र चाहिँ सिन्दुर मात्रै लगाएको रहेछ भनेदेखि त्यो देवीको उपासक रहेछ। अझ तलपट्टि चाहिँ कालो गाजल, जस्तो अब नेवारहरूले दसैँलाई दसैँ भन्दैन, मोहिनी भन्छ, मोहिनी थाप्नु पऱ्यो नि, तल बत्ती बाले हुन्छ, माथि चाहिँ गाजल बनाएको हुन्छ, त्यो गाजलको टिका लगाएर चाहिँ तान्त्रिक साधक रहेछ।
यसलाई एकरूपतामा ल्याउने प्रयास हुनुपर्छ कि पर्दैन? किनभने त्यति बेलाको परिवेश जुन बेला चाहिँ दसैँ मनाउन जान्थ्यो वा टिका लाउन जान्थ्यो मान्छे, भाइ टिकाकै लागि यो बिदा गर्दाखेरि हिँडेर जानु पर्थ्यो डाँडा काँडा, होइन? अहिले त सबै ठाउँमा करिब करिब बाटो पुगिसकेको छ, हवाई जहाज हेलिकप्टर उड्न थालेको छ, होइन? अनि देशभित्र कम्तीमा आधी एक घन्टाभित्र एउटा कुनाबाट अर्को कुनामा जाने सुविधा पनि प्राप्त भइसकेको अवस्थामा यसमा यहाँहरू जस्ता संस्कृति विज्ञको सुझावलाई सबैले अङ्गीकार गरेर अगाडि बढ्ने भने केही रिफर्मका कुरा वा सुधारका आवश्यकता मान्छेले चाहिँ पहिल्याउन समाजमा राम्रो हुन्थ्यो नि,
अब त्यसको सुधारको लागि त चाहिँ वैष्णवहरूले अब त्रिपुण्ड लगाऊ भन्दा मान्दैन, होइन? अब त्रिपुण्ड लगाउनेहरूले वैष्णवहरूले चाहिँ नि त्रिपुण्ड लगाउन मान्दैन, शैवहरूले ऊर्ध्वपुण्ड लगाउन मान्दैन। अब भारतमा रुद्राक्षको कस्तो महत्त्व छ, ठुलो महत्त्व। म गङ्गा सागर गएँ, गङ्गा सागरमा स्नान गरेपछि त्यहाँ कपिल मुनिको चाहिँ मूर्ति छ, त्यहाँ त वैष्णव रहेछ। मैले रुद्राक्ष दिएँ, त्यहाँ एउटा जोगी बसिरहेको थियो, वैष्णव जोगी। रुद्राक्षलाई त हातैमा लिएन, वास्तै गरेन, ऊ त्यहाँ राख भन्यो। यदि कुनै शैव रहेछ भने ओहो नेपालबाट आएको, पशुपतिनाथको देशबाट आएको रुद्राक्ष भनेर रुद्राक्षलाई पनि ढोक्थ्यो होला, मलाई पनि ढोक्थ्यो होला। उसले त वास्तै गरेन त्यो वैष्णवले। भन्दाखेरिमा चाहिँ नि सबै कुरामा एकता भन्ने कुरा हुँदैन र कुनै चाहिँ नि एकता बनाउन पनि चाहिँ सकिन्छ।
होइन? सांस्कृतिक एकता भयो भने मान्छेको पहिचान बनाउन सकिन्छ र एउटा समाजलाई निश्चित समयभित्रै एउटा सही दिशामा अगाडि बढाउन मद्दत प्राप्त गर्न सकिन्छ भन्ने भनाइ छ।
सांस्कृतिक एकता जस्तो अब चाडपर्व अब त्यहाँ अब चाडपर्व मनाउनलाई चाडपर्व एउटै हुन्छ, तर मनाउने तौर तरिका आफ्नो आफ्नो हुन्छ, विभिन्न क्षेत्रको हुन्छ, आफ्नो जातिको हुन्छ। तैँले चाहिँ यस्तै गर यसै गर भन्न चाहिँ नि हुँदैन। तर देखासिखीबाट मैले अघि नै भने त गुरुङ मगर राई लिम्बूले कहाँ पाउनु पञ्चरङ्गी टिका, कहाँ पाउनु सप्तरङ्गी टिका, यो पिठोको चाहिँ नि सेतो टिका र बेसारको टिका लगाउँथे। अहिले चाहिँ यातायातको सुविधाले गर्दाखेरि देखासिखीले गर्दा अनि सप्तरङ्गी टिका लगाउन थाल्यो अहिले। त्यो देखासिखीबाट हुने कुरा होइन, तैँले यसो गर। राम्रो कुरो चाहिँ भगवान् बुद्धले के भन्नुभएको छ भने आफूमा भएको खराबी कुरालाई फाल्ने, आफूले फालेको खराबी कुरालाई फेरि आफूमा आउन नदिने र आफूमा नभएको चाहिँ गुणको विकास गर्ने र आफूमा विकास गरेको गुणलाई आफूभन्दा बाहिर जान नदिने। भन्दाखेरि संस्कृति कस्तो हुन्छ भन्दाखेरि ट्रेडिसन एन्ड एडाप्टेसन। ट्रेडिसन भनेको आफ्नो परम्पराबाट भएको कुरा, एडाप्टेसन देशकाल वातावरण अनुसार आफ्नो अस्तित्व जोगाउनको लागि, समाजमा घुलमिल हुनको लागि अनि एडाप्ट गरेको छ भने त्यसलाई एडाप्टेसन भन्छ। संस्कृति त संस्कृति नै हो, त्यसलाई अर्को शब्दमा कन्टिन्युटी एन्ड चेन्ज, कुनलाई चाहिँ कन्टिन्यू गरेर ल्याएको छ। कतिपय कुरा फाल्ने, कतिपय कुरा अँगाल्ने, त्यो चेन्ज भयो।
डाक्टर साहब, हामी अब यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। यो तिहारसँग गाँसिएको देउसी भैलो र नेपाल सम्बत पनि यही बेला परेको छ। नेपाल सम्बत मनाइएको छ। हर्षोल्लासपूर्वक शंखधर साख्वाका नीतिलाई शङ्खनाद गर्दै उनका अनुयायीहरूले नेपालभर नै यो सम्बतका विशेषताबारे गुणगान र यसका आवश्यकताका बारेमा विश्लेषण गरेका छन्। यहाँले देउसी भैलोको विषयवस्तु र यसमा उत्पन्न विकृति र नेपाल सम्बत दुईटैको बारेमा
हुन्छ हुन्छ। अब अहिले तिहारको यमपञ्चकसँग चाहिँ पौराणिक बलिको पनि सम्बन्ध छ। तर हाम्रो नेपालमा देउसी भैलो खेल्नेहरूले भट्याउँछन्, हामी त्यसै आएन बलि राजाले पठाएको। त्यो पौराणिक बलि होइन, त्यो नेपालको जुम्लाको चाहिँ बलिराज उसले पठाएको, त्यो कुरो क्लियर हो।
यो कुरो क्लियर हुनुपर्छ सबैलाई।
र अब देउसी भैलो भन्छ, पहिला भैलो देउसी, त्यतिखेर देवदास देवदासीहरूको चलन थियो। ती देवदास र देवदासीहरूलाई बलिराजले तिमीहरू मागेर खान जाऊ भनेर चाहिँ पठाएको। त्यस कारणले भैलो भैली भनेको देवदासीहरूको, अनि भैली नै आइन आगन गुनियो चोलो मागन हे औँसी बार गाई तिहार भैलो, औँसीसम्म गाई तिहारसम्म चाहिँ नि देवदासीहरूले भैली माग्ने। त्यसपछि त्यसको पछि देउसी भनेको चाहिँ नि देवदासहरूको, किन भट्याउने मान्छेले भट्याउले देउसी रे भन्छ नि, देउसी रे पुल्लिङ्ग शब्द आयो, त्यो देवदास र देवदासीहरूबाट अरू पनि जाति समुदायले चाहिँ नि सिकेको।
हजुर,
अब यो देउसी भैलो त्यो नेपालको संस्कृति भारतमा छ त। भारतमा भैया दुज भन्छ यमदूतियालाई, तर त्यहाँ देउसी खेल्दैन, त्यहाँ दिदीबहिनीको हातबाट दाजुभाइले टिका लाउँदैन, आफ्नो आफ्नो परम्परा हो त्यो। र देउसी भैलो भनेको नेपालको आफ्नो चाहिँ संस्कृति हो। अब आयो नेपाल सम्बत र कार्तिक शुक्ल प्रतिपदाको दिनमा एउटा सम्बतको प्रवर्तन हुन्छ, त्यो चाहिँ नेपाल सम्बत। र त्यसमा चाहिँ नि नेपाल देशको नाम गाँसिएको हुनाले त्यो हाम्रो गौरव हो। तर यो अहिले मौलिक सम्बत हो, नेपाल सम्बत भने त मौलिक सम्बत होइन। किन नेपालमा मात्रै छैन, दक्षिण भारतमा पनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा सम्बत प्रवर्तन हुन्छ। अन्त नहुने नेपालमा मात्रै भयो पो मौलिक भयो त। त्यस कारणले नेपालमा मात्रै छ अन्त छैन भन्नु त्यो अनभिज्ञता हो, त्यो सङ्कुचित हुन्छ। दक्षिण भारतमा पनि कार्तिक शुक्ल प्रतिपदामा सम्बत प्रवर्तन हुन्छ। अब यो नेपालमा के थियो? अहिले लिच्छवी कालमा शक सम्बत प्रवर्तन थियो यहाँ।
अलिक छोटोमा यसलाई छोटो
त्यसपछि मानदेव सम्बत चल्यो, मानदेव सम्बतको अन्त्यपछि नेपाल सम्बत चल्यो। र अब अहिले विक्रम सम्बत पृथ्वीनारायण शाहले ल्याएको, चन्द्र शमशेरले ल्याएको भन्छ, होइन। अब सपाद लक्ष्य खसदेश, कर्णाली प्रदेशको 1.25 लाख खसदेश, त्यहाँ पुण्य मल्ल, पृथ्वी मल्ल भन्ने आदि प्रतापी राजाहरू थिए। तिनीहरूको कनक पत्रहरू तिनीहरू सबै शक सम्बतमा छ। तर पृथ्वी मल्लको एउटा ताम्रपत्रमा त्यहाँ श्री साके पनि भनेको छ, श्री सम्बत भनेको, श्री सम्बत भने विक्रम सम्बत। त्यति मात्रै होइन, अहिले काठमाडौँको इटुम बहालमा एउटा नीलपत्र सुन र चाँदीको मसिली लेखेको त्यहाँ चाहिँ हुन्छ, प्रज्ञा पारमिता छ।
डाक्टर साहब, हाम्रो यसको निर्धारित समय सकिएको छ, यसलाई अलिक छोटो।
त्यो प्रज्ञा पारमितामा पनि त्यो पृथ्वी मल्लले चढाएको, त्यसमा पनि शक सम्बत पनि छ, नेपाल सम्बत पनि छ, विक्रम सम्बत पनि छ। र अहिले भक्तपुरका अहिलेका मल्ल राजाहरूको मूल घर भक्तपुर, भक्तपुरका कतिपय शिलापत्रहरू, कागजपत्रहरू विक्रम सम्बत पनि लेखेको छ। त्यस कारणले चाहिँ नि अब हाम्रो चाहिँ गौरव हो,
जे होस्, यो सम्बत चाहिँ नेपालको एउटा मौलिक सम्बत भएको हुनाले मिल्दैन,
मौलिक सम्बत भन्न मिल्दैन, त्यो हाम्रो गौरव हो, त्यो गौरव हो। किनभने दक्षिण भारत संरक्षण गर्नुपर्छ।
यसलाई हामीले संरक्षण गर्नुपर्छ र यो त प्रचलनमा आइसकेको छ।
मैले भने नि हाम्रो मौलिक होइन, दक्षिण भारतमा पनि छ, प्रचलनमा आएको छ।
प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईका पालादेखि यसलाई आधिकारिकता प्रदान गर्दै स्वीकार गरेको छौँ।
तर अब यहाँ एउटा खतरा कुरो, जुन बेलामा चाहिँ नेपाल सम्बन्धलाई चाहिँ राष्ट्रिय सम्बन्ध भनेर सरकारले घोषणा गर्यो, त्यो घोषणा सभामा एउटा नेवार मित्र, उसको नाम मलाई थाहा छैन, उसले वामपन्थी नेता भन्छ, उसले के घोषणा गर्यो? अब ग्लोबलाइजेसनको अवस्था आयो, इस्वी सम्बन्ध अनुसार नेपालको शासन चल्नुपर्छ भनेको छ। घोषणा राष्ट्रिय सम्बन्ध नेपाल सम्बन्ध भन्ने, इस्वी सम्बन्धलाई चाहिँ नि को आधारमा राजकाज चल्नुपर्छ भनेपछि नेपाल सम्बन्धको पछाडिको कुनियत के छ त्यो पनि बुझ्नुपर्छ।
ठिक छ डाक्टर साहब, यहाँले समय दिनुभयो र यो महत्त्वपूर्ण विषयवस्तुमा विश्लेषण गर्नुभयो, यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, मलाई पनि यहाँ बोलाएर अलि नयाँ नयाँ सिराबाट तपाईँसँग मैले पनि अन्तर्वार्ता दिन पाएँ। यसले हाम्रो चाहिँ लोप हुन लागेको यो अमूर्त सांस्कृतिक सम्पदा, हाम्रो राष्ट्रियताको भावना, नेपाली भन्ने पहिचान, नेपाल राष्ट्रको सुदृढीकरणको लागि यसले चाहिँ ध्रुवानीति संयमित भएर चाहिँ नेपालीहरूले आफ्नो पहिचानमा रहेर नेपाल राष्ट्रलाई जोगाएर बस्न सकोस् र हामीले एउटा बाचा गरौँ, वयम राष्ट्रिय जागृयामा पुरोहित, हामी नेपाल राष्ट्रको उन्नतिको लागि अग्रगामी भएर चाहिँ बाँचौँ। ल, धन्यवाद।
यिनै प्रसङ्गसँगै माउन्टेन संवादको समय सकिएको दर्शकवृन्दमा जानकारी गराउन चाहन्छु। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।